गाइस, दुबईमा यस्तो ठुलो पानी पर्छ भनेर चाहिँ मैले आजसम्म पनि सोचेको थिएन, किनभने यो त डेजर्ट कन्ट्री हो। तर आज हेर्नुहोस् न कस्तो वेदर छ, this is unbelievable. पुरा सिटी पानीले भिजेको छ। भिडियो लास्टसम्म हेर्न नबिर्सनु होला, because this vlog is going to be very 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 interesting. Hello guys, नमस्ते, स्वागत छ तपाईहरुलाई जीसीडी भ्लग्समा। आज चाहिँ म तपाईहरुलाई दुबईमा अनएक्सपेक्टेड परेको हेभी रेनको एक्सपिरियन्स सेयर गर्न जाँदैछु। यो रोडको कन्डिसन हेर्नुहोस् त गाइज, गाडीहरू एकदम स्लो चलिरहेको छ है। कतै कतै त हाम्रो यो पानीहरू जमेर यहाँनिर स्विमिङ पुल जस्तो भइसकेको छ कि। अब दुबई जस्तो डेभलप भएको कन्ट्री है, त्यहाँ पनि यस्तो पानीहरू पर्यो भने त अलिकति गाह्रो नै हुन्छ। But still nature is powerful, we can not control it. तर गाइस, यस्तो पानी परेको देख्दा पनि मलाई चाहिँ एकदमै रमाइलो लागिरहेको छ, किनभने मैले दुबईमा यस्तो हेभी रेन कहिले पनि देखेको थिएन। This is my first time and full clouds, एकदम नेपालको मनसुन जस्तो फिल आइरहेको छ क्या अनेस्टली भन्नुपर्दा मलाई चाहिँ। हेर्नुहोस् त पानीहरू पनि यस्तो, पानीहरू पनि आमामामा हेर्नुहोस् त, त्यो स्विमिङ पुल जस्तो बनाइरहेको। अनेस्टली गाइज, मलाई चाहिँ यो पानीमा यसरी हिँड्न पाउँदा चाहिँ, धेरै समयपछि यसरी हिँड्न पाउँदा चाहिँ एकदम खुसी लागिरहेको छ। तर एक साइडमा एकदम रमाइलो लागिरहेको छ, इन्जोय the rain, but अर्को साइडमा अलिक खतरा पनि लागिरहेको छ कि, बी केयरफुल है। अब एक्कासी यो पानी पनि अब धेरै समयपछि आएको हो नि त, यति ठुलो अब पानीहरू फेरि यहाँनिर अलिकति आउन गाह्रो पर्छ क्या। अनि पछि यो ठाउँमा चाहिँ म जहिले मर्निङमा आइरहेको थिएँ। ओके गाइस, अब म धेरै पछि परेको पानी अनि यो हाम्रो यो सुन्दर ठाउँलाई चाहिँ म एक्सप्लोर गर्छु, किनभने यो मोमेन्ट क्याप्चर गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने this is memory होइन। पछि गएर अब हेर्दाखेरि टक्कसँगले बबाल देख्छ नि त, अनि यस्तो ठाउँमा पानी पर्दाखेरि चाहिँ यस्तो भएको थियो भनेर। त्यही भएर चाहिँ म अहिले पानी परिरहेको बेलामा चाहिँ बाहिर आएर चाहिँ यस्तो भिडियोहरू बनाउँदाखेरि चाहिँ हामीले जहिले देखिराख्ने भ्यूमा र अहिले यो पानी परेको टाइममा देखिने भ्यूमा धेरै डिफ्रेन्ट देख्छ क्या। त्यही भएर चाहिँ म आइसकेको छु। हेर्नुहोस् यतातिर यस्तो राम्रो राम्रो हरियो देखिन्छ कि अरूभन्दा पनि एकदम पुरै हाम्रो ग्रिन देखिन्छ। अनि हाम्रो यो साइडमा चाहिँ म जहिले बिहान बिहान आउँदाखेरि चाहिँ म यतातिर पुरा रनिङ गर्छ कि, रनिङ गर्छ अनि एक्सर्साइज गर्छ। यहाँनिर चाहिँ हाम्रो फिसहरू चाहिँ यस्तो राम्रोसँगले खेलिरहेको हुन्थ्यो क्या, अहिले चाहिँ छ कि छैन हेरौँ है त, छैन रहेछ। त्यो साइडतिर हाँसहरू हुन्थ्यो, यो मुनि छ नि यो साइडमा, यो साइडतिर चाहिँ हाम्रो यस्तो दामी माछाहरू थियो क्या, जुन अब डिफ्रेन्ट डिफ्रेन्ट कलरको के, एकदमै पिङ्कमा भयो, ब्ल्याकमा भयो, यस्तो दामी दामी थियो। त्यो रुखहरू पनि एकदम हरियो। के यार, म नआएको दुई दिन भयो, दुई दिनमा त पुरा सुकिसकेछ भनेको यो सबै नै। तर आज पानी पर्यो, अब फेरि बबाल तरिकाको ग्रिन हुन्छ। म तपाईँहरूलाई फेरि भोलि पर्सि यही ठाउँ देखाउँछु कस्तो हुँदो रहेछ, एक दुई दिनमै डिफ्रेन्ट हुन्छ क्या। यहाँनिर यस्तो पानी जमिरहेको रहेछ है। हाम्रो यो साइडमा फेरि जहिले पनि अब कहिलेकाहीँ अब कपालहरू बसेर कहिले सिङ्गल सिङ्गल आएर चाहिँ फोटो खिचिरहेको हुन्छ क्या, त्यता भ्यू देखाएर चाहिँ यता उता गराएर दामी तरिकाले खिचिरहेको हुन्छ। आज चाहिँ पानी परेर होला कोही नि आएको छैन रहेछ। कससँगले चाहिँ यहाँनिर यो सब काटे के हो, म धेरै दिन भएर होइन, दुई दिन भयो, दुई दिन नआउँदा नै पुरा यो सब काटे हेर्न, यो काट्दैछ। त्यहाँनिरको त यो चाहिँ एकदम सेम थियो क्या पहिले, तर बबाल देख्थ्यो त्यो टाइममा। हेर्नु न यहाँनिर चाहिँ यस्तो जङ्गल बनाएको छ, अनि त्यो साइडमा यस्तो मान्छेहरू बस्छ क्या, यो बिचबिचको घरहरूमा चाहिँ भिल्ला भन्छ कि, बबाल बनाएर बस्छ मान्छेहरूभित्र। सेम सेम थियो यो र यो चाहिँ काटे सायद के भएर हो। म यहाँ आएको चाहिँ अलरेडी 6 मन्थ भइसकेको छ, तर पनि मैले आजसम्म चाहिँ यति लङ टाइमसम्म यति ठुलो पानी परेको कहिले पनि देखेको थिएन। र आज चाहिँ यहाँको यो रेन अनि यहाँको यो जङ्गलहरू देख्दा चाहिँ मलाई मेरो नेपालको चाहिँ एकदमै यादहरू आइरहेको छ। त्यहाँ त अब यो जङ्गलहरू भयो, यो पानीहरू चाहिँ एकदमै नर्मल हो, तर यहाँ चाहिँ एकदम स्पेसल लाग्छ। कहिलेकाहीँ यस्तो अनएक्सपेक्टेड मोमेन्ट्सहरूले लाइफमा धेरै राम्रो सम्झनाहरू बनाइदिन्छ। And this is one moments guys.
So guys, I hope तपाईँहरूलाई यो भ्लग मन पर्यो होला। See you in next vlog. Till then, take care and stay safe. Bye bye.
Steady hum invades my veins, marrow. Lights flicker, shadows.